नमस्कार, विविध ज्ञान नेपाल युट्युब च्यानलमा स्वागत छ। म विज्ञान श्रेष्ठ। आज हामी आमा बुवालाई कसरी खुसी बनाउन सकिन्छ, उहाँहरूको आत्मसम्मानलाई कसरी अझै उचो राख्न सकिन्छ, उहाँहरूको जीवन जुन जीवनले हामीलाई यो धरतीमा यो संसार देखाउन, यत्तिको बोल्न, यत्तिको हिँड्न डुल्न र सफल बन्न सिकायो, त्यस्ता भगवान रूपी आमा बुवाहरूलाई कसरी खुसी बनाउन सकिन्छ, एक सन्तानको रूपमा आमा बुवालाई गर्नुपर्ने कर्तव्यहरू के हो, दिनु सक्नुपर्ने कुराहरू के हो, यही विषयमा चर्चा गर्न गइरहेका छौँ। आमा बुवालाई आफ्नो सन्तानको उज्जवल भविष्यभन्दा अर्को केही कुरा चाहिएन। सुस्वास्थ्य र दीर्घायुको अर्को विकल्प उनीहरूले कहिल्यै देखेन, बस खुसी चाहे। तर वास्तवमा यो संसार अलि अन्यायपूर्ण पनि छ। यतिका धेरै योगदान दिएर हुर्काएका छोराछोरीहरू जब ठुला बन्छन्, आफ्ना आमा बुवाप्रति त्यति धेरै माया प्रदर्शन गरेको पाउँदैन, त्यति धेरै सम्मानित हुन सकेका छैनन् हाम्रा आमा बुवाहरू। आज हामी केही यस्ता कुराहरूको बारेमा चर्चा गर्न खोजिरहेका छौँ। एक सन्तानको रूपमा तपाईँ हामीले हाम्रो आमा बुवालाई के दिन सक्छौँ जुन कुराले उनीहरूलाई खुसी बनाउन सक्छ, यही विषयमा चर्चा गर्न गइरहेका छौँ। प्रथम कुरा र महत्त्वपूर्ण र सबैभन्दा ठुलो कुरा, एक सन्तानले आमा बुवाको लागि दिन सक्ने एउटै कुरा र सबैभन्दा ठुलो कुरा भनेको प्रेम हो, आदर हो, सम्मान हो, माया हो। यसभन्दा बाहेक घर, बङ्गला, गाडी जतिसुकै दिए पनि, जुनसुकै दिए पनि त्योभन्दा ठुलो कुरा हुनै सक्दैन। त्यसैले आफ्नो बुवा आमालाई खुसी बनाउन चाहनुहुन्छ भने बुवा आमा जसले हामीलाई यो संसार देखायो, यो हरेक पीडाहरू झेलेर हामीलाई हुर्काउनु भयो, त्यस्ता व्यक्तिहरूलाई दिन सक्ने एउटै कुरा भनेको माया हो। त्यो कुरालाई ख्याल गरौँ। दोस्रो अर्को महत्त्वपूर्ण कुरा भनेको हामी हाम्रा आमा बुवालाई कतिको सुन्छौँ, के सुन्छौँ त हामी? अहिलेको समयमा आफ्ना छोराछोरीहरू व्यस्त भएपछि आमा बुवाहरू घर घरमा एक्लिएका छन्। कतिपयका आमा बुवाहरू छोराछोरीहरू विदेशमा र आमा बुवाहरू वृद्धाश्रममा बस्ने बाध्य पारिएको छ समय र परिस्थितिले। तर पनि छोराछोरीले आमा बुवालाई रेस्पेक्ट गरिरहँदाखेरि, माया गरिरहँदाखेरि अथवा खुसी बनाउन चाहिरहँदाखेरि एउटा कुरामा भने ध्यान दिनुपर्छ, तपाईँले आफ्ना आमा बुवाहरूलाई कतिको सुन्नुहुन्छ? किनकि सानै उमेरदेखि हामीले उनीहरूका कुराहरू सुन्दै आएका छौँ। अहिले जब हड्डीहरू मक्किन थालेका छन्, अनुहारको गाला चाउरिन थालेको छ, सोझो उभिन सक्नुहुन्न, लौरोको सहारा चाहिएको छ, त्यो बेला चाहिँ उहाँहरूलाई सुनिदिने कोही हुँदैन। भलै विदेश नजाला, परदेश नजाला, तर कमसेकम घरमै हुँदाखेरि पनि हामीले सुनिरहेका छौँ कि छैनौँ? हामी जागिरमा त जाउँला, काममा त जाउँला, दिनभरि हामी उनीहरूलाई एक्लै छोडेर त बसौँला। यसरी उनीहरूको कुरा सुन्ने कुरा तपाईँ गर्नुहुन्न र माया गर्छु म मुखले भन्नुहुन्छ भने त्यो गलत हो। आमा बुवा जो वयोवृद्ध भइसक्नु भएको छ उहाँहरूको कुरा तपाईँ सुन्नुहोस्, अनि मात्रै सही अर्थमा उहाँहरूप्रतिको सम्मान प्रकट हुनुहुनेछ तपाईँको तर्फबाट। अब अर्को महत्त्वपूर्ण कुरा, घरमा आमा बुवालाई कसरी सहयोग गर्न सकिन्छ, चाहे त्यो यङ आमा बुवा होस् अथवा चाहे वयोवृद्ध आमा बुवा होस्, जस्तो सुकै अवस्थामा तपाईँ आफ्नो बुवा आमा भनेको घरको रक्षक हो, घरको रखवाला हो, घरका मार्गनिर्देशक हुन् र उनीहरू हरेक कुराहरूको एउटा सिस्टम क्रिएट गर्न चाहिरहेका हुन्छन्। यो होस् त्यो होस् अथवा यसो नहोस् भन्न चाहिरहेका हुन्छौँ। तर हामी सन्तानहरू वास्तवमै भन्दा अलि स्वच्छन्दता चाहन्छौँ स्वतन्त्रताको नाममा, र घरका सबै जिम्मेवारीहरू आमा बुवाले उठाउनु भएको सानैदेखि अहिले पनि उठाउनुहुन्छ भन्ने हामीले सोच्छौँ। तर वास्तवमा भन्ने हो भने उनीहरू वास्तवमा के चाहिरहेका हुन्छन्? घर वरिपरिकै कामहरू, घरकै कामहरूमा मेरो छोराले, मेरो छोरीले सहयोग गरिदिए अलि ढुक्क हुन्थ्यो, अलि सजिलो हुन्थ्यो भन्ने चाहिरहेका हुन्छन्। छोराछोरीहरू जतिसुकै कोठाहरू फोहोर भए पनि, घर आँगन फोहोर भए पनि मतलब नगर्ने अथवा जेसुकै होस् घरका कामहरू उनीहरूको महत्त्वको विषय रहेको हुँदैन। आमा बुवालाई साँच्चै तपाईँ माया गर्नुहुन्छ, खुसी बनाउन चाहनुहुन्छ भने आमा बुवालाई घरका कामहरूमा सहयोग गर्नुहोस्। यो कुरा तपाईँले गर्न सक्नुभयो भने आमा बुवाहरू तपाईँको काम देखेर खुसी हुनुहुनेछ, तपाईँले हेर्ने दृष्टिकोण उनीहरूको चेन्ज हुनेछ, अझै तपाईँलाई माया दिनेछ। अर्को महत्त्वपूर्ण कुरा रेस्पेक्ट। माया त गर्छु म किनकि मेरो आमा हो, माया त गर्छु म किनकि मेरो बुवा हो, तर साँच्चैकै हामीले सम्मान पनि दिएका छौँ कि छैनौँ, यो चाहिँ मूल प्रश्न हो। माया मात्रैले पुग्ने भइदिएको भए यो संसार यति उराठ लाग्दो पनि हुन्थेन। यहाँ मायाको अलावा हरेक व्यक्ति सम्मान पनि चाहिरहेको हुन्छ, हरेक व्यक्ति सम्मान पनि खोजिरहेको हुन्छ, जुन सबैले सबैलाई दिँदैनन्। माया गर्नेहरूले सम्मान गर्नै पर्छ, गरिरहेकै हुन्छ भन्ने पनि छैन। त्यसैले माया मात्र होइन, सम्मान दिनुहोस्, आदर गर्नुहोस्, यो कुरालाई तपाईँले याद गर्नुहोस्। किनकि घाउ चोटपटक लाग्दा आमा बुवालाई अथवा बुवा आमाले छोराछोरीलाई दौडाएर लाने डक्टरकोमा हो, हस्पिटलमा हो, त्यो माया भयो। तर यसो भन्दाखेरि मेरो आमालाई यस्तो चित्त दुख्न सक्छ, मेरो बुवालाई चित्त नबुझ्न सक्छ, के यसको बारेमा हामीले कहिले सोच्छौँ? अथवा बुवालाई केही कुरा राम्रो लाग्यो होला, आमालाई केही कुरा नराम्रो लाग्यो होला, अथवा हामीले भन्न खोजेको कुरा उनीहरूलाई भनिरहँदाखेरि उनीहरूको चित्त दुख्छ, यो नभनौँ होला, के यसरी हामीले कहिले सोच्न भ्याएका छौँ अथवा हामीले भ्यायौँ? हामी यसरी बोलिरहँदा कतिपयका आमा बुवा छन्, कतिपयका छैनन्, तर के हामीले यी कुराहरू प्रदान गर्न सक्यौँ? रेस्पेक्ट सबैभन्दा महत्त्वपूर्ण कुरा हो, माया जत्तिकै। त्यसैले आमा बुवालाई रेस्पेक्ट पनि दिने गर्नुहोस्, घर स्वर्ग बन्नेछ। आमा बुवासँग कुराकानी गर्ने कोही हुँदैन बुढेसकालमा। यदि तपाईँ आफ्नो आमा बुवालाई खुसी बनाउन चाहनुहुन्छ भने सम्पत्ति मात्रै अब उनीहरूको प्रायोरिटी पर्दैन। तपाईँलाई हामीलाई हुर्काउँदा हुर्काउँदै भयभरको सबै सम्पत्ति सकाउने हाम्रै बुवा आमा हुन्। अब उनीहरूलाई हामीले दिएको सम्पत्तिले कुनै अर्थ राख्ने छैन। तपाईँ सोच्दै हुनुहुन्छ म मेरो आमा बुवालाई महिनाको 5 लाख रुपैयाँ ब्याङ्कमा पठाएर म विदेशमा काम गरेर अझै वर्षौँ बस्न चाहन्छु, म मेरो आमा बुवालाई सम्पत्ति दिएर खुसी बनाउन चाहन्छु भनेर तपाईँले सोच्नु भएको छ भने तपाईँ गलत हुनुहुन्छ। तपाईँलाई तपाईँको आमा बुवाले तपाईँलाई दिएको सम्पत्ति हो, त्यही सम्पत्ति उनीहरूलाई फिर्ता चाहिएको होइन। यति कुरा बुझ्नुहोस्। उनीहरूलाई चाहिएको तपाईँसँग कुरा गर्न हो, तपाईँसँग कम्युनिकेट गर्न चाहिएको, अथवा सँगै बसेर छोएर हातले मिठो मसिनो खाएको अथवा यताउति हिँडेको, डुलेको, खेलेको त्यो अनुभव चाहिएको। तपाईँले कुनै डिजिटल प्रविधि प्रयोग गरेर छोराछोरीसँग समुद्र सात समुद्र पारी बसेर दिनका दिन कुरा गर्नुभए पनि घरमा सँगै बसेर दुई छाक खाँदा अझ रमाइलो हुन्थ्यो। तपाईँलाई बिरामी हुँदाखेरि पानी तताएर दिने छोरा साथमा हुँदैन भने उसले पठाएको मासिक 5 लाखको त्यो चेक, त्यो सेभिङ कुनै अर्थको रहनेवाला छैन। यो कुरालाई चाहिँ विशेष ध्यान दिनुहोस्। घरमै हुँदाखेरि आमा बुवासँग कम्युनिकेसन गर्नुहोस्, के खानुभयो, के खानु भएन, के गर्नुभयो, सबै कुराको हेक्का राख्नुहोस् र कम्युनिकेसन स्किललाई चाहिँ अझै बढाउनुहोस् आमा बुवासँग। बुढेसकालमा उहाँहरूलाई धेरै आवश्यक पर्छ यी कुराहरूको। अब अर्को कुरा मैले अघि पनि भनिहालेँ, जसले हामीलाई हुर्काउनको लागि भयभरको सबै सम्पत्ति रित्याउनु भयो, जो व्यक्तिले हामीलाई हुर्काउँदा एक सुक्का 1 रुपैयाँ, 1 लाख, 2 लाख, 5 लाख, 10 लाख जतिसुकै भए पनि आँखा चिम्लेर मेरो सन्तान भनेर हामीलाई दान दिनुभयो, तर दोस्रो व्यक्तिलाई त्यो गर्न सक्नु भएन नि हाम्रो आमा बुवाले। त्यो हाम्रो प्रतिको माया नै थियो। यसरी त्यस्ता व्यक्तिहरूलाई हामीले कसरी खुसी बनाउन सक्छौँ भन्ने विषयमा कुरा गरिरहँदाखेरि उहाँहरूको पनि स्पेसल डेजहरू आउँछ, उहाँहरूको पनि जन्मदिन आउला अथवा कुनै चाडबाड आउला अथवा कुनै अवसरहरू आउला। त्यस्तो अवसरको मौका छोपेर आफ्ना सन्तानहरूले गर्न सक्ने कुरा भनेको ती अवसरहरूलाई सेलिब्रेट गरिदिने हो।
बुवालाई सरप्राइज रूपमा हामीले एउटा केक लगेर अपरझट रूपमा हामीले उहाँको जन्मदिनलाई भव्य रूपमा मनाउन सकेको खण्डमा 2-4 हजार रुपियाँको खर्चले उहाँलाई धेरै खुसी दिन सकिन्छ। यो कुरामा हामीले सोच्न सकेका छौँ कि छैनौँ? त्यसैले ती अवसरहरू, जुन अवसरहरूमा हाम्रा बुवा आमालाई हामी खुसी बनाउन सक्छौँ, जस्तो हामी नेपाली हिन्दू परम्परामा बुवाको मुख हेर्ने दिन, आमाको मुख हेर्ने दिन भनेर हामी चाडबाडहरू पनि मनाइरहेका हुन्छौँ, जन्मदिनहरू मनाइरहेका हुन्छौँ। हामी आफै चाहिँ साथीभाइ जमघट यताउता भनेर रमाइलो गर्न दसौँ हजारको बिल आउने गरी हामी पार्टी गरिरहेका हुन्छौँ, बीसौँ हजारको बिल आउने गरी हामी पार्टी गरिरहेका हुन्छौँ, हरेक शुक्रबार मनाइरहेका हुन्छौँ, न्यु इयर मनाइरहेका हुन्छौँ। तर के हाम्रा घरका आमा बुवाहरू कहिले त्यसरी सोच्नुभयो उहाँहरूको बारेमा? के छ यस विषयमा सोच्ने गर्नुहोस्। यसबाट घरका आमा बुवालाई ठुलो खुसी मिल्नेछ। तपाईँले 10 लाख महिनाको कमाएर सुम्पिनु पर्दैन, यत्तिकैमा पनि धेरै खुसी हुनुहुनेछ। अब अर्को महत्त्वपूर्ण कुरा, सानोमा आमा बुवाले हामीलाई हुर्काउँदै गर्दाखेरि दिनुभएको के थियो र? सम्पत्ति, शिक्षा र समय, त्यति नै थियो। र अहिले हामी जब आफ्नै खुट्टामा उभियौँ र दौडिन थाल्यौँ, पर पर पुग्न थाल्यौँ, 2-4 पैसा आम्दानी हुन थाल्यो, आफ्नै कमाइले बाइक किन्यौँ होला, कार किन्यौँ होला, घर किन्यौँ होला, जग्गा किन्यौँ होला, अथवा एउटा छुट्टै परिवार सुरु गऱ्यौँ होला। त्यसपछि हाम्रा मक्किसकेको हड्डी भएका हाम्रा बुवा आमा हिँडडुल गर्न, तलमाथि गर्न, यताउता गर्न गाह्रो मान्न थाल्नुभयो र हामीलाई समय छैन भन्दै उहाँहरूप्रति तर्केर हिँड्ने बानी पर्न थाल्यो। त्यसपछि उहाँहरूको एक्लोपनको दिन सुरु भएको हो। तपाईँ यदि आमा बुवालाई खुसी दिन चाहनुहुन्छ भने समय बिताउनुहोस्। समयभन्दा अर्को ठुलो योगदान के हुन सक्छ? सम्पत्तिभन्दा ठुलो कुरा समय दिनुहोस्। समय मतलब दिनभरि रातभरि तपाईँ सँगै आमा बुवासँग बस्नुपर्छ भन्ने होइन। यदि सक्षम छन्, हिँडडुल गर्न सक्ने खालकै छन् भने समय समयमा हामी उहाँहरूलाई घुमाउन लग्न सक्छौँ, आउटिङमा लग्न सक्छौँ। हामी आफू चाहिँ जहाँ पनि पुग्ने, जे पनि गर्न पाउने, तर आमा बुवा घरमै रुँगेर बस्नुपर्ने, निसासिएर बस्नुपर्ने, उकुस मुकुस लिएर बाँच्नुपर्ने त्यो अवस्थाको अन्त्य हुनको लागि तपाईँले सोच्न सक्नुपर्छ। केही समय, दिनको 24 घन्टा हुन्छ, 24 घन्टामध्ये विभिन्न भागको समय विभिन्न ठाउँमा तपाईँ प्रयोग गर्नुहुन्छ, तर आमा बुवाको लागि कति समय छुट्याउनु भएको छ यो कुरामा विशेष ध्यान दिनुहोस्। तपाईँ आफ्नो आमा बुवालाई खुसी बनाउन चाहनुहुन्छ भने थोरै समय भए पनि आमा र बुवाको लागि जो जिउँदै हुनुहुन्छ, किनकि उहाँहरूसँग अब धेरै समय छैन। जुन दिन कुनै च्याप्पै एउटा रोगले समाउनेछ, तपाईँले कमाउनु भएको सबै सम्पत्ति सिद्ध्याउँछु म, रिट्याउँछु, तर मलाई मेरो आमा चाहियो, बुवा चाहियो भन्दा पनि तपाईँले बचाउन सक्नुहुने छैन। त्यस्तो अवस्थामा गर्न सक्ने के हो भन्दाखेरि बाँकी रहेको उहाँहरूसँगको थोरै समय तपाईँले सँगै मिलिजुली बिताउने हो। यो कुरामा विशेष ध्यान दिनुहोला। र अर्को कुरा, आमा बुवालाई हामीले कतिको आदर गर्छौँ भनिरहँदा, कतिको माया गर्छौँ भनिरहँदा, अर्को कुरा भनेको उहाँहरूको रुचिको कदर चाहिँ कतिको गर्छौँ त? पक्कै पनि जब हामी साना थियौँ उहाँहरूले हामीलाई एउटा सानो चक्लेट हाम्रो रुचिको वस्तु भनेर दिनुभएको हामी याद गर्छौँ होला। र त्यो अवस्थामा हामी कति खुसी थियौँ, कति खुसी हुनु पुग्यौँ। तर के अहिले हामी ठुलो भइसकेपछि जब हाम्रा आमा बुवाहरू दुखी हुनुहुन्छ, उहाँहरूको खुसीको चाहिँ हामीले कतिको कदर गर्न सकेका छौँ? उहाँहरू के खान चाहनु भएको छ, उहाँहरूले कस्तो खालको लुगा लगाउन चाहनु भएको छ, के भन्न चाहिरहनु भएको छ, उहाँको इच्छा के हो, त्यो विषयमा हामीले कहिले पनि सोच बनाएनौँ अथवा थोरै मात्र यस्ता संसारमा व्यक्तिहरू हुन्छन् जसले यी कुराहरूमा ध्यान दिइरहेका हुन्छन्। सो आजको भिडियोलाई धेरै लामो पनि नबनाऊ। आज हामीले विशेष गरी हाम्रा घरका महत्त्वपूर्ण मानिएका र हाम्रो शास्त्रले पनि देवी देवताको स्थानमा राखेर पुज्न पर्छ भनेर हामीलाई सिकाइएका यो सृष्टिकर्ता संसारको भगवान हो भने हामीलाई यो धरती देखाउने हाम्रा आमा बुवा, उहाँहरूलाई हामीलाई जति गर्नुभयो हामीले मनन गर्नुपर्छ।
र त्यसको बदलामा हामीले उहाँहरूलाई के के कुराहरू दिन सक्छौँ, उहाँहरूलाई हामीले कसरी सम्मान गर्न सक्छौँ, यो विषयमा आज हामीले चर्चा गरेका छौँ। आजको भिडियो सायद मन परेको खण्डमा यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। यस्तै खालका थुप्रै भिडियोहरू हामीले उत्पादन गरेका छौँ। हाम्रो च्यानलमा यहाँहरूले ती भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। बाँकी अर्को भिडियोमा हामी कुनै नयाँ नौलो विषयमा र जीवन यो सुन्दर छ, यसलाई अझै सुन्दर बनाउन, अझै सफल बनाउन, सुमधुर बनाउनको लागि हामीले थुप्रै यस्ता खालका कुराहरू लिएर आउने गर्ने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्कार।